बोक्न गए बराठ गए बरे। बरु हुँ बोलाएको भए नि हुने। फेरि मेरोमा आटो थिएन, त्यही भएर यहाँ आटो राम्रो नराम्रो भन्दै आजलाई। नमस्ते, गुड मर्निङ, बिहान बिहानको है। गुड मर्निङ हजुर, गुड मर्निङ सबैजनालाई। अनि स्वागत छ मेरो आमा भ्लगमा सबैजनालाई है। अनि सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है त। अलिकति भ्लग बनाउन सुरु गरेको छु, म भ्लग गराउँछु, हेर्दै जानुहोला है, मसँगै हिँड्नुहोला भन्ने अनुरोध गरेँ मैले। हिमाललाई कुहिरोले ढाकेछ। पञ्चकोटको ढुरी, पञ्चकोट भन्ने उयो अग्लो डाँडा हो। यसको नाम के हो?
बटुक।
बटुक रे, बटुक। ओहो, बटुक त इन्डियनमा साह्रै राम्रो ठुलो चिज हो है यो त। यस्तो खाजा लिएर आएको के? आमा, म त बसी बसी खानपान भयो नि त।
खाजा होइन, सपनाले लिइदिएको।
ए सपनाले? ए ल यो खाएँ है मैले।
कोसेली।
ल
बटुक खाऊ।
मल बोक्न गएँ बराठ गएँ बरै। ल ल बलियो हुन्छ।
साइँदैन जानेहरू मल्दैन। हुन्छ।
बटुको खानेछ।
जाम्ला बैकुण्ठ भयो। अलि धेरै रोपेपछि आनन्द हुन्छ।
खेती गरिसकेर हिँडे यिनीहरू, एउटा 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 फेरि ग्रुपै हिँड्ने हो र। कहाँ कहाँ हो, कहाँ कहाँ हो। प्याज रोपेर एउटा पाताभरि रोपेर हिँडे यिनीहरू। मल बोके दुई तिन खेप बराहरूले। हामीले जम्मै ओली रोप्यौँ, तिमीहरू पर्सि आऊ।
बागलुङ बजार आउका मायालु,
खालि आधा कल्छे
जीवन काट्ने तिमीले र मैले हो, छोड्यौ कुरा गाउँका मायालु।
छ्याप्पै छ्याप्पै। बिहान बिहान ग्यास्ट्रिकको दबाई ए गाग्री ढसेर
साग पकाउनु पाउनुहुन्थ्यो भनेको
बिहान
मरिङतिर साग होला कि यस्तो ए घाँस है।
साग त हेर त यहाँ के यस्तो, यो मभन्दा पनि अग्लो छ भाइ, यो त्यस्तै छ। कट्याक्क गर, कट्याक्क गर भाइ त्यसको हात।
भोलि ढोकिँदैछ बल्ल सकेको।
यति ठुल्ठुला साग, राम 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 राम। माथि हिजोको थेग्रा थेग्री राखिदिएको रे, त्यही खान आएको हामीले। यहाँ दाल त एक कुकर छ, त्यो भात होला। ए तरुल पनि रहेछ। तरुल त यहाँ त मिठो लाग्दैछ है। यस्तो टाउको गर्नु पऱ्यो रे, करै बसल दिएछु। ए
घिन लाग्ने हो त्यो जस्तै देखेँ।
हाम्रो डेको घर यस्तो बनाएको रहेछ। ए रोटी त होइन बनाएको, हिजो माइतबाट ल्याएको। माइत लग्ला भन्दा त माइत रोटी लिएर आएको हिजो हामीले। अनि यहाँ पराउन यसलाई के भन्छ, कोरको
त्यो भरे लिएर बगालले गराएको
माछा मार्ने क्या, त्यो माछा मार्दाखेरि हाल्दै हिँड्छ कि त्यस्तो। भात खाने बेला भयो, 12 बज्यो। भोटले भात खाने बेला हामीले भात खान लाग्छौँ।
हाल क्या खै, यहाँ हाल त, म साग लिएर आउँछु।
हाल छिटो गर्दैछ क्या तैँले पटाक। ल म आज यस्तो जारमा पानी लिन हिँडेछु है। अझ हिजो अलिअलि खुद्रक्क लोटेर बोतलमा पनि, बोतल पनि छ क्या, एउटा बोतल एउटा जार बोकेर हिँडेको छु पानी लिन है। कस्तो हुन्छ सक्छु सक्दैन, अलिअलि खुट्टा पनि दुखेछ दुख्न त, हिजो भर्याङबाट लोटेर मर्केको क्या, अलिअलि दुखेछ तर सक्छु सक्दैन हेरौँ। पानी लिन हिँडेछौँ कै। आज कति ल्याएछ नि, आज त एउटा जार तिनवटा जर्किन बोकेर आएको रहेछ। मैले फेरि एउटा जार एउटा बोतल बोकेको छु। दिन्छ कि दिन्न, बोतल दिन्न क्या फेरि यहाँ त, त्यस्तो पो छ त, सुन्लान् फेरि। आइपुगेँ है, बल्ल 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 लिएर 2 लिटरको जर्किन ए बोतल अनि एउटा जार लिएर आएँ। बाटो अलि अप्ठ्यारो छ कि, त्यही भएर गाह्रो हुन्छ, नत्र त सकिन्छ नि है। अझै त जे नि गर्न सकिन्छ गाँठे। सफा गर्छु भन्दा टमकै भाँचेर हेर यहाँ बिचरा यस्तो फुललाई भाँचिदिएछ। हाम्रो दिदीको काम छैन, टमाक भाँच्छ, अलिअलि भएको पनि उखाल्छ फालिदिन्छ है, यस्तै हो। हे तेरा कति चिप्लो भएको र हात पनि। चिया, बिहानीको चिया, चिया खान लगाएको छु है।
घाम लाग्नु
दिदीको घर आउँछु भन्दा लोटेँ क्या म त, यस्तो भयो घाउ, धन्नै टाउको फुटेन मेरो। त्यो सिक्न चला त दे
गोझ्याङ।
है।
कोक्दा कोक्दा भएको छ
गाउँबाट मैले सिक्न ल्याएको यसले र मैले
के भएको फेरि? किन किन यो हाल्यो फेरि यो करेन्ट लगाएको छ है, के भएको?
गाउँबाट सिक्न लिएर आएर सबैले
करेन्ट लागेको
करेन्ट लाग्छ झिङ।
खाम भो भनेर यहाँ
ल ल ल हुन्छ।
होइन, झलक्कै यहाँ दुख्ने
दिएको घर लिएर खाम भनेर आएको है। आउँदाखेरि बाटोमा लोटेँ बेकारमा, बरु भुइँ बोलाएको भए नि हुने।
छुइनँ नि झन् झन्।
लासेन
खुस्याला खुस्यान आयो।
धेरै पिरो छ।
धेरै त घिन पिरो नलाग्छ
एकदम।
यहीँ पिरो रहेछ।
ल आज मेरो दिन नराम्रो रहेछ, सिक्नो र आँटो खान आएको, यहाँ घाउ पनि लाग्यो, मैले खाएँ है। अब खाम।
आया।
आटो धेरै मसिनो मलाई रहेछ नि, यस्तो त पिठै पिठो आयो झन्।
एकछिन लाम्दा गोरु खाना पनि पाइनँ, एकछिन दिशा मेट्न पनि पाइनँ क्या सेतीले। त्यहाँ गरेन खुब जस्तो लाग्छ।
बल्ल भर्खर ल्याएर के भयो।
केही असुविधा चाहिँ केही भएको होइन।
खै भेनाले त्यो मलम दिएर लगाएको कुन त के राति झारले रगत थाम्छ भनेर ल्याएको, झन् तेल झन् निचर निचर झन् आएको आइगयो।
हरेन पानी बोकेछ क्या गरी काट्यो।
सिला हुन्थ्यो, छिटो छिटो सन्चो हुन्थ्यो भन्ने कुरा क्या।
डर लाग्छ।
छिटो त त्यही सुक्ने दबाई लगाइदिन्छ, सिलाइदिन्थ्यो होला क्या।
त्यो मलम सलम लगाउँथ्यो पहिले। सिलाएको नि डोरो देखिन्छ।
मर्ने बेला
नदेखिने नै हुन्छ आजकल त।
खाता जस्तो
मेरो देखिया त त्यस्तो गहिरो गरी हेऱ्यो भने देखिन्छ, नभए देखिँदैन। त्यो त सिलाएको पनि सिलाएको पनि काटेर
त्यत्तिको चाहिँ
पहिला पहिलाको जस्तो देखाउँछ हौ आजकल।
कालो दबाई दिन्छ त्यो कुखुराको सुली जस्तो।
हाम्रो माइलालाई बडा
हो, त्यो दबाई छिटो निको हुन्छ।
राधा राधे नकाटे भन्थ्यो र म यस्तो सिन्त्या।
चलास हुन्छ।
हाम्रो सन्दीपको नै
ओठ काटेको ओठमा हो।
कति ठुलो गहिरो काटेर सन्दीपको।
ओठ काट्यो।
त्यही टोलमा कहीँ खेल्दाखेरि हो त्यो क्या, त्यो कता खेल्ने, यतै खेल्दा उता खेल्दाखेरि।
ओठ काटे गुरुङ भन्ने हुन्छ कि ओठ काटे टोको
मेरो बुढोको झन् यहाँ हात यस्तो अम्लै छिर्यो अस्तिको त्यो धरानमा त्यो घरपारी छ नि, त्यहाँ हिँड्दाखेरि खेल्दाखेरि गरे त्यस्तो भएको अरे, हातै क्वाम्मै जान्छ क्या अम्ला।
कुरे साइलाको बाउको
त्यस्तो पहिला पहिलाको जमाना उपचार नगर्ने।
केटाकेटी हुन नि यस्तो चोट लाग्ने थियो कि अहिले पो यस्तो भयो। बुढेसकाल मर्ने बेला घाउला
मैले देख्ने ठाउँमा
टक्कै देखिने ठाउँमा क्या।
कस्तो त्यहाँ काँटो गोला नि चाना खाना नजाने नाकमा नाकमा
अँ क्या होइन क्या, थाम्नु सकेछ नि त। मैले थाम्ने कोसिस गरेर हातले थाम्दा थाम्दै नि झ्वाम्मै यस्तो मुखे भएछ क्या।
घोप्टोमा परेको थियो क्या जम्मै टोकेर।
के अरे झ्याम्मै मैले हातले नथामेर गरेको भए त टाउकै फुट्थ्यो क्या। अँ झ्याप्पै टाउकै फुट्थ्यो।
त्यस्तो पट्टीमा ऊ तिमी आऊ भन्ने भन्थ्यो क्या मान्छे।
राम्रो राम्रो। आज म त यति बेला त हस्पिटलको गेटमा हुन्थेँ कि। त्यो हातले म थाहा छ क्या मलाई, अब म मुखभरै पऱ्यो भन्ने थाहा छ। अनि हातले थाम्छु भन्दा नि हातले पनि थाम्नु नसकेर हो क्या त्यस्तो भएको।
जे भएको त्यो दशाको काम त्यो।
ठोसिएर भन्ने पनि थाहा छैन, के थाहा छैन, ठोसिनु हुन्छ।
अँ ठोसिएकै होइन क्या।
है यहाँ।
यति किन
बन्द गर त।
हुँ।
खानासाना खाइयो, कस्तो लाग्यो सिस्नो र आँतो खाएको है, हेर्नु होला, कमेन्टमा लेख्नु होला राम्रो नराम्रो भन्दै
गुल्ले लाग्यो
आजलाई
किन खाएको कस्तो लाग्यो भने
बाई बाई, अर्को भ्लग आउनुसम्मलाई है।
हामीले खाएको हो।
बाई गरिदिनु है,
See you tomorrow.
by गर्दे भन्न पर्ने।
मैले त यहाँ मेरै ध्यान थियो, त्यही